Jesus Religious Festival.
येशु धार्मिक महोत्सव।
क्रुसको बलिदान, क्रुसको बलिदानमा रगत बहाउनुभयो। क्रुसको बलिदानमा रगत बहाउनुभयो। पापलाई
सँगसँगै हाम्रा प्रियजनहरूलाई म जो जतिजना आउनुभएको छ, उहाँहरू पछाडि बस्नुको लागि, पछाडि जानको लागि। जना अहिले हाम्रो र्यालीबाट भर्खरै निस्कनु भएको छ। आदरणीय हाम्रा प्रभुका जनहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, पछाडि खाली छ।
होइन हौ, एकछिन, अलि एकछिन देख्दैन नि त यहाँ।
हुन्छ, हामीहरू केही गीत भजन कोरसहरू गाउँदै गर्नेछौँ। 60 नम्बर कोरस, येशू ख्रीष्ट नै प्रभु हुन्, कोरस नम्बर 61। त्यसै गरिकन कोरस नम्बर 131। अनि हामीहरू हाम्रा साथीभाइहरूलाई पर्खँदै प्रभुको जय जयकार गर्दै कोरस गीतहरू गाइ नै रहनेछौँ।
धेरै ठाउँ खाली छ। हाम्रो पछाडि सरिदिनुको निम्ति हाम्रा भोलिन्टियर भाइ बहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रा प्रियजनहरूलाई पछाडि खाली ठाउँमा लगिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आजको दिन र हामी कृतज्ञताव्यापी पुनरुत्थान महोत्सव उत्सव मनाउनको निम्ति आज हामी भृकुटी नगरमा भेला भएका छौँ। त्यसकारण सम्पूर्ण आदरणीय गुरुजनहरू, यो अगाडि त मैले अघिदेखि सूचना गरिराखेको थिएँ। म तपाईँ हाम्रा अगाडि हाम्रा भोलिन्टियरहरू पछाडि खाली गरिदिनुहोस्। हाम्रा गुरुजनहरू अशक्तहरूको लागि यो ठाउँ राखेको थियो। 60 जनाभन्दा बढी हाम्रो कतिजना तपाईँहरू 60 वर्षभन्दा कम हुनुहुन्छ, तपाईँ पछाडि गइदिनुहोस्। 60 वर्षभन्दा माथिकाहरू अगाडि आइदिनुहोस् र यो चेयर कुर्सीमा तपाईँ बस्नुको निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रा प्रभुका जनहरू आउने क्रम जारी छ। एकचोटि हामी सबैजनाले एउटै स्वरमा हाम्रा भक्तपुर, काठमाडौँ र ललितपुरबाट प्रियजनहरू आउने क्रम जारी नै छ। उहाँहरू आइरहनु भएको छ र उहाँहरू आउँदै गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रा रक्तदान कार्यक्रम उता भइराखेको छ हाम्रो बगैँचामा। तपाईँ त्यहाँ बगैँचामा गएर आफ्नो बहुमूल्य रगत दिएर प्रभुको महिमा गर्न सक्नुहुन्छ। नेपालमा हामीलाई थाहा छ, यो काठमाडौँमा विभिन्न ठाउँमा हस्पिटलमा छटपटाइरहेका छन् रगतको अभावको कारणले गर्दा। त्यसलाई मध्यनजर राख्दै हाम्रो ब्लड ब्याङ्क र हाम्रो पुनरुत्थान महोत्सवको संयुक्त आयोजनामा आज पनि रक्तदान कार्यक्रम हामीले आयोजना गरेका छौँ। सम्पूर्ण मेरा प्रियजनहरूलाई आफ्नो बहुमूल्य रगत दिएर हाम्रो देशलाई हामी सहायता पुर्याउँ। हाम्रा छटपटिरहेका हाम्रा आफ्ना मानिसहरूको निम्ति हामीले आफ्नो रगत पुर्याउने काम पनि हामी गर्नेछौँ। त्यसकारण अर्को एउटा सूचना फेरि भन्न चाहन्छु, हाम्रो बगैँचा पनि हामीले फुटेको कारणले गर्दा बगैँचामा हाम्रो शौचालय तपाईँ प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो महिला पुरुष दुइटै एउटै ठाउँमा छ। त्यसकारण सम्पूर्ण प्रभुका जनहरूलाई म अनुरोध गर्दछु, तपाईँहरू आफ्नो शौचालय प्रयोग गर्नुको निम्ति उतापट्टि मैले हात इसारा गरिराखेको छु, उतापट्टि तपाईँहरूले आफ्नो शौचालय प्रयोग गर्न सक्नुहुन्छ। बाहिर यताउता नगरिदिनु होला। हाम्रा भोलिन्टियर साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईँहरूले हाम्रा गाडी र हाम्रो मोटरसाइकल पार्किङ उता पछाडि छ, सहायता गर्नको निम्ति पूर्ण हाम्रा। हालेलुया।
उचाल्नु केही प्रवेशशील
भाइ हामी यतै बस्छौँ क्या।
साथीहरू आइरहनु हुन्छ, बगैँचाको सूचना पाइसक्नु भएको छ। बगैँचामा जाने एकदमै हार्दिक खुसी हाम्रो उपासमाले
ठाउँ त अट्नै नअट्ने रहेछ नि।
29 नम्बरको कोरस, 29 नम्बरको कोरस अनि यसै गरिकन क्रमशः उहाँहरूलाई प्रशंसा।
संसारमा ज्योति नै बनेर येशू आउनुभयो संसारमा, ज्योति नै बनेर संसारको अन्धकार हटाउन, पापी मानिसलाई उद्धार गर्न, संसारको अन्धकार हटाउन, पापी मानिसलाई उद्धार गर्न। चिसो चिसो मौसममा बेथलेम त्यो गाउँमा जन्मनुभयो येशू राजा गाईको गोठैमा। चिसो चिसो मौसममा बेथलेम त्यो गाउँमा जन्मनुभयो येशू राजा गाईको गोठैमा। परमेश्वरको महिमा होस्, परमेश्वरको प्रशंसा होस्, हामीलाई प्रेम गर्ने परमेश्वरको जय जयकार होस्। हामीलाई प्रेम गर्ने परमेश्वरको जय जयकार होस्।
ल, अब हामी सबैजना हाम्रो यहाँको सङ्गति सेवकाईमा हामी सहभागी हुनेछौँ।
युट्युब च्यानल र अनलाइन टिभीहरू हेरिरहनुभएका
मेरो पाइलामा तपाईँको साथ म पाउँदछु।